Hello guys, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला, हामी पनि सन्चै आराम छौँ। सबैभन्दा अगाडि तपाईँहरू सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। सो अब आउने वर्षहरू तपाईँहरू सबैजनाको राम्रो होस्, कुशलमय तरिकाले बितोस् यही भन्न चाहन्छु। सो अनि त्यस पछाडि चाहिँ हामी गएको जाँदैछौँ, फेरि 4 घन्टाको ड्युटी गर्न भनौँ न। ल गाइजहरू, अहिले चाहिँ हामी गएकोबाट निस्किसक्यौँ। सो 4-5 दिन कति क्लास आएँ, तर आज सबभन्दा रमाइलो हो क्या, किनभने सेन्से चलाएको हुनुहुन्थ्यो। ओहो, नत्र त जहिले एउटा न एउटा पिरियडमा चाहिँ निन्द्रा लागेकै हुन्थ्यो क्या मलाई। आज फेरि यस्तो भयो कि लास्टमा गेम नि खेलाउनु हो, कस्तो फनी क्या, फर्स्ट पनि भयो फेरि। यस्तो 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 आज होइन। सो गेम चाहिँ कस्तो थियो भनेदेखि त्यो हामीलाई बोलाउनु भयो सबैजनालाई, दुई दुईजना ग्रुप थियो, अनि एक एक ग्रुपकै एक एकजनालाई बोलाएर ल्याएर अनि त्यसपछि त्यो चित्र देखाउनु भयो, अनि त्यहाँ के लेखाएको त्यो देखाउनु भयो, अनि त्यसपछि गएर हामीले भनेर त्यो साथीले आफूले भनेर नियमगोमा भनेर बनाउनु पर्ने। सो बनाएको थियो। लास्टमा हामी फर्स्ट भइरहेको, सबभन्दा फनी टाइपको भएको थियो। सो आज रमाइलो भयो। हेलो अनुप सान, आज कस्तो भयो क्लास?
म त थर्काएर बसेको सबैलाई।
के हो त पाण्डै पाण्डा त इची नि सान यो गो रोकु नाना हाची क्यु ज्यू दुइटा ठुलो रहेछ। स्टेसन हेर न, स्टेसन कत्रो छ क्या। ल गाइजहरू, हामी चाहिँ अब कावासाकी स्टेसनबाट होस्टेल जाँदै थियो। फेरि साथीहरू कि बिरयानी के खाने भनेर यता फर्किदियो। ओ के हो, कावासाकी निक्को होटेल। झर्छ त यार, यही होटलमा काम पाइनु हुन्थ्यो नि होइन गाइज?
त्यस्तो गर्नु हुन्न भनेको मैले तिमीलाई
भाँडा माझ्ने काम पाइनु हुन्थ्यो यो होटलमा है।
हुन्थ्यो हुन्छ।
यहाँ रहेछ त्यो कावासाकी निक्को होटल।
म भाँडा धुन तयार छु, म तयार छु कि, तर
तयार छु म त भाँडा माझ्ने, लुगा धुने, अनि के अरे ओछ्यानहरू मिलाउने, टोयलेट सफा गर्ने पाए नि हुन्थ्यो नि यहाँनिर।
टोइलेट सफा गर्ने।
कावासाकी निक्को होटल।
ए हेर त्यहाँभित्र
तर म देखाउँछु, let's go. यता यता त्यहाँ होइन, हामी यो ठुलोमा
यो होटेल के हो त्यो हेर त, मेट्रो ल
होटल मेट्रो खाना पनि जाने काम पनि छ कि छैन भनेर सोध्न पर्ला। आउँछ त हामी आज न्यु इयरको दिन।
न्यु इयर हो।
हेलो झर्नासान, हाई।
हाई।
ओ गाडी आयो। गाइजहरू कता हो?
जसमिनको पछि लाएर
बाटो भनेर हामी साइकलको स्टेसनमा आइसकेको छौँ। हाम्रो झरनासानलाई निकै गाह्रो भयो जस्तो छ नि त।
दाइ नदेखाउनु न मलाई।
सन्दीप बोकिहाल न, आज 3000 फिर्ता खा तल आउनुपर्छ। यत्रो आधी घन्टा हिँडेर आयो, लास्टमा बन्द रहेछ होइन। त्यो पनि कार चल्छ भने त कार नचलायो भए अब अर्को बिजोग हुन्छ सायद। त्यो 3000 फिर्ता आएको कार छ, त्यो कार चल्छ कि भनेर हामी आएको खासमा। अझ यहाँ आउनुको साटो रुममा गएर मगाएर खाए भए छिटो हुन्थ्यो। भोकल त सेन्टी फ्ल्याट हुने बेला अब त आज न्यु इयर नमनाउने।
मनाउँ साथी मनाउँ।
ह्याप्पी न्यु इयर हो नि त होइन।
न्यु इयर भनेको कि डुल्न निक्ले मात्रै हो क्या, रुममा बसेर न्यु इयर हुँदैन।
ल है ल, ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर।
डुल्न निस्क्यौँ भने निस्क्यौँ।
कति 8-9 बज्ने बेला भइसक्यो यार। अब खाना साना खाएर भित्रै मनाउँ न भन।
रुममा त राम्रो हुन्छ र रुममा।
के भएर अघि मनाउने भनेर गयो भने बन्द रहेछ के गर्नु, त्यो 3000 युजै नआउने रहेछ। ठिकै छन्, 3000 कहाँ युज हुने रहेछ यार, बर्बाद पार्ने भयो नि त त्यसले।
हजुर। होइन, त्यो केमा कि त्यो के अरे यिनी सानो सानो पसलमा हुँदो रहेछ नि युज। त्यो अघि हामी छिरेको पसलमा नि युज भएको हुन्छ नि।
त्यो 7-Eleven
त्यो अघि हामी त्यो जुन भर्खरै छिरेको थियौँ नि, त्यो सुबामा चाहिँ नहुँदो रहेछ।
3000को चाहिँ हामीले पहिले नेपालमा भन्दाखेरि सिम किन्दाखेरि 3000 हामीले त्यो तिरेको थियो।
7-Eleven र मसोमा मात्रै हो।
सो त्यो 3000 चाहिँ रिटर्न भएको थियो क्या कार्डमा। पसलहरू के केमा युज हुन्छ भनेर भन्थ्यो। सो अघि एउटा मात्रै गएको युज भएको थिएन। सो अब अरू कुनमा हुन्छ हेर्नु, युज हुने चाहिँ हुन्छ अरे, कहाँ हुन्छ थाहा छैन। खतम।
सो त्यसको बारेमा चाहिँ म छुट्टै एउटा भिडियो पनि बनाउँछु त्यो सिम कार्ड मोबाइलहरूको बारेमा। सो च्यानल सब्सक्राइब गर्नु होला।
र पुरै
हाम्रो न्यु इयरको दुई खुट्टे खसी
चारखुट्टे
सिँगै कुखुरा ल्याइदियो के हो? हाम्रो मदन सानले कुखुरा काट्दै काट्न लाग्दै हुनुहुन्छ। भयो, धेरै दिनु पर्दैन।
ढुङ्गो होइन यो साला आइस भएको छ कि।
तर यो हिजो किन्दाखेरि यो ढुङ्गो जस्तो थियो अनि है
अनि त्यो डिप फ्रिजमा राख्यो नि त, यहाँ पनि तल राख्नुपर्ने, डिप फ्रिजमा राखिदिएछ नि केटाहरूले।
ल्याम्म काटिहाल्छ।
सफा गर्नु पऱ्यो नि तपाईँले।
ल हाम्रो मदन सानले मासु नि काटिसक्नु भयो, प्याज स्याज यहाँनिर ससेज पनि पाक्दैछ।
दाल पनि पाक्दैछ, दाल पनि पाक्दैछ,
न्यु इयर हो मनाउनु पर्यो नि होइन। ओ दाल पनि पाक्दैछ। अझ ट्याक्क न्यु इयर मनाउनु भने त अझै डेन्जर मनाउनु पर्छ। चिसोहरू हामीले ल्याएन है।
भात पाइसक्यो।
भात आइसक्यो
अनि उता उता तल छ,
भा।
तल छ कि तल, त्यही भएर तल छु भन्दैछु।
ए यहाँनिर ल यो तातो चाहिँ मलाई है भने। ल गाइजहरू हाम्रो खाना रेडी भइसकेको छ। हाम्रो एकजना मित्र चाहिँ आउनु भएको छैन फेरि।
मित्र त ड्युटीमा जानु भएको नि,
हाम्रो एकजना मित्र चाहिँ डेटिङमा जानुभएको छ न्यु इयरमा।
झार्नु बोल्नु केही हुँदैन।
गाइजहरू अब तरकारी हालौँ।
अङ्कलले पठायो भन्नु न तपाईँ।
ए यार दाल त ठाउँ भयो नि त,
ल बाई, बोलिया
ग्रेभी नै हालौँ अलिकति।
सबैसँग बोल्नु।
गाइजहरू अब स्टार्ट भयो खानलाई।
डायमन्ड हो या,
Diamond
म त के दाइ भनेको
ready, 1 2 3 go. Happy new year सबैलाई।
Happy new year 2082।
नयाँ वर्षको सबैजनालाई धेरै धेरै शुभकामना। सो अब आउने दिनहरूमा तपाईँहरूले भनेको चाहेको सबै कुरा पुरा होस् त्यही भन्न चाहन्छु।
तिमी त यहाँ मैले त पानी मात्र खान्छ भन्दा नि यार, तिमी बियर।
फेरि पनि गाइजहरू खानासाना पनि खाएर आइयो। सो तपाईँहरूको चाहिँ न्यु इयर कस्तो भयो कमेन्ट गर्नु होला। सो हाम्रो त अब त्यस्तै त्यस्तै भयो भनौँ न, ठिक ठिकै। सो अनि अब आजको लागि चाहिँ यति नै गरौँ, किनभने अब यसो होमवर्क सोमवर्क पनि गर्नु पऱ्यो, पढ्न नि पऱ्यो, पढ्नै भनेर आयो है। यस्तो झ्याउ लाग्दैन पढ्न चाहिँ, दिनकाल होमवर्क हुन्छ यार, भक्क लागिसक्यो भनौँ न। धेरै दिन गएको भर्खर, धेरै दिन पनि भएको छैन, अहिले यस्तो भइसक्यो यार, कहिले कति कहिले काटिसक्नु दुई वर्ष। सो आजको लागि यति नै गरौँ, म अर्को नयाँ भिडियो लिएर आउँछु। अहिलेको लागि भने बाई।